है पुलिसले दमन गरे होइन, यो के गरे? हामी त्यहाँ थियौँ, तपाईँको
रोक्नु सक्नुहुन्छ रोक्नुहोस्,
हिंसा नहुने कुरा। यता सुन्नु, खोला दोहन भइराखेको छ, जङ्गल फाँडिराखेको छ है, त्यसमा रोक्न पाउने अधिकार हुन्छ जनताको, जनताको त्यो अधिकार हुन्छ। कुरा बुझ्नु हो? गर्नुहोस्, के के गर्नुहुन्छ लु। अब लकडाउन मान्दैनौँ हामी, मान्दैनौँ। धरानबाट हामी लकडाउन खोल्छौँ। ल खोल्छौँ, धरानबाट सुरु गर्छौँ अब हामी। खोल्नुहोस्, दोकान खोल्नुहोस्, लकडाउन खुल्यो। अब के कोरोना लाग्यो भने के एउटा उसलाई सिटामोल दिन सकेको छ सरकारले? एउटा सिटामोल दिन सकेको छ? एउटा मास्क दिएको छ सरकारले? जहाँ पाए त्यही लट्ठी देखाएर यो लट्ठी साथी हामीले किनिदिएको हो बहिनी। गलत कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्, नगर्नुहोस्। लट्ठी साठी सबै हामीले किनिदिएको, जनताले किनिदिएको। हामीले के अपराध गर्यौँ हो भन, के अपराध गर्यौँ? खोला पनि तपाईँको लगेको छ, खोला लगिरहेको छ है, काट्दै इन्डियाले लगिरहेको छ, त्यसलाई रोक्नको लागि गएको हामी। खिच्नु नि के भएर, खिच्नु नि के भएर? गृहमन्त्रीलाई बोलाउनु नि यहाँ। होस् न त के हुन्छ र? भित्तामा नहुने कुरा। तपाईँ नबोल्नु बहिनी धेरै, तपाईँ नबोल्नुहोस्, तपाईँहरू नबोल्नुहोस् धेरै। हामी गर्छौँ। खुल्यो, खुल्यो, सबै खुल्यो, अब खुल्यो लकडाउन, हामी खोल्छौँ। मान्दैन हामी लकडाउन सकडाउन, सबै खोल्नु दोकान।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता द्वय पुण्य गौतम र मनिष हेल्लोक हुनुहुन्छ। र भर्खरै हामीले एउटा पुरानो भिडियो हेऱ्यौँ, यो लकडाउन ताकाको भन्ने बुझिन्छ होइन। यो भिडियो हेरिसकेपछि पुण्य सरको प्रतिक्रिया के रह्यो, कस्तो लाग्यो होइन? हर्क साम्पाङ अहिले मात्रै होइन, पहिलेदेखि अलिक क्रान्तिकारी स्वभावको हुँदो रहेछ भन्ने लाग्यो कि कस्तो रेभोल्युसन लेख्नु भन्छ सर, ठ्याक्कै छ।
यो कोभिड-19 को महामारी थियो, संसारलाई कोरोनाले अस्तव्यस्त बनाएको थियो। त्यतिखेर नेपाल पनि अछुतो रहेन। नेपालमा पनि कोरोना रोगीहरू देखिसकेपछि पहिलो लकडाउन सुरु भयो। हामीलाई आज पनि सम्झना छ, हामीले इन्टरभ्यू गर्दा गर्दै लकडाउनको घोषणा भएको थियो र वास्तवमा त्यतिखेर हेल्थ प्रोटोकललाई ध्यान दिएर हामीले पनि कोरोनाका नियमहरू पालन गरेर कैयौँ दिन हामी घरबाट निस्किएनौँ। तर एउटा यस्तो अवधि आयो होइन, सेकेन्ड लकडाउन पनि सुरु भयो। यहाँको आर्थिक लाइफलाइन ध्वस्त भयो, नेपालको जनजीवन ठप्प भयो। यो कोरोना वास्तवमा कन्सपिरेसी थ्योरी थियो कि कोरोनाको नाउँमा कमाउने काम भएको थियो कि अथवा कोरोना भनेर नागरिकलाई हायतोबा बनाउने काम भएको थियो कि चुवाबिल्लीको खेल भएको थियो कि, अब शङ्का लाग्न थाल्यो। त्यसपछि नागरिकहरू सडकमा उत्रिए। हामीले पनि एक ढङ्गको प्रतिकार गरेकै हो, जस्तो कि हर्क साम्पाङज्यूको उहाँ सडकमै आउनुभयो। हामीले कोरोना कालमा पनि राष्ट्रियताको आन्दोलन गरेका थियौँ र त्यो मोमेन्ट हेर्दाखेरि चाहिँ अब आज त उहाँ शासक हुनुहुन्छ, स्थानीय भए पनि शासक हो, हिजो उहाँ नागरिक हुनुहुन्थ्यो, नागरिक अभियन्ता हुनुहुन्थ्यो र उहाँले जनताको लागि आवाज उठाउनुहुन्थ्यो, उहाँ खाना नाना छानाको लागि लड्नुहुन्थ्यो, पब्लिकको समस्या देख्नै सक्नुहुन्न थियो। र मैले त्यही सिलसिलामा पानीवाला उहाँले आन्दोलन चलाउँदा सायद यो जो अहिले भिडियो आएको छ त्यही सेरोफेरो मैले भेट्या हुँदो हुँ। उहाँको सर्ट प्यान्ट पनि त्यही थियो त्यतिखेर। हेर्नुहोस् है, उहाँ धेरै फेसनेबल मान्छे होइन, चट्ट नागरिकको लागि आन्दोलन गरेको बेलामा बिचरा त्यो सुरक्षाकर्मीको पनि दोष होइन कि उनीहरूलाई आदेश दिएको हुन्छ, त्यो पालना गर्नुपर्छ। र त्यो सिलसिलामा जुन भिडियो आज देख्यौँ, बिङ नोस्टाल्जिक, अलिकति हामी पुरानो दिनहरूमा फर्क्यौँ र उहाँले आन्दोलन गरेका कुराहरू टाउको फुटाएर सङ्घर्ष गरेर सडकमा उत्रिएर उहाँ मेयर बनेको, मेयरको चेयरमा पुग्न उहाँले कति सङ्घर्ष गर्नुभएको छ त्यसको कुनै लेखाजोखा छैन। मलाई चाहिँ उहाँको गौरवशाली अतीत सम्झाउने भिडियो भन्न मन लाग्यो।
मनिष सर, यो भिडियो भर्खरै हेर्नुभयो तपाईँले पनि होइन, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरा चाहिँ के हो सर?
यो पत्थरभित्रबाट एउटा उम्रेको एउटा गुलाबको बिरुवा जो सङ्घर्षको पथबाट निर्माण भएको एउटा व्यक्ति, एउटा साहसिक निडर राष्ट्र र राष्ट्रियता र जनताको पक्षमा रहने हर्क साम्पाङ हो भन्ने कुरा प्रष्ट र स्पष्ट। त्यो पुरानो तपाईँको कोभिडको जुन डिस्कसन अघि पुण्य सरले भन्नुभयो त्यो बेलाको उसले नै चित्रण गर्छ कि हर्क साम्पाङ एक राष्ट्रियता बोकेको व्यक्तित्व हो भन्ने चाहिँ प्रष्ट पार्छ।
हजुर, जसरी कतिपयको बुझाइ के छ भन्दाखेरि हर्क साम्पाङहरू अब अन्यहरू चाहिँ अहिले जति पनि नयाँ आएका छन्, विशेष गरी हर्क साम्पाङहरू राजनीतिमा कुनै योगदान छैन, कुनै सङ्घर्ष छैन, कुनै त्याग छैन भन्ने कुरो बाहिर गरिरहन्छन् क्या। अब हर्क साम्पाङको विगत हेर्दाखेरि, इतिहास हेर्दाखेरि होइन, उहाँले थुप्रै थुप्रै सङ्घर्ष गरेको देखिन्छ, यो भिडियोबाट पनि त्यो प्रष्ट हुन्छ होइन। तपाईँले थाहा पाएको कुरो चाहिँ के छ सर, के उहाँ एक्कासी उम्रेको बिरुवा हो त?
त्यो विषयमा स्वाभाविक रूपमा मानिसहरूले त्यो कुरा गर्ने गर्छन्, तर सबैले बलेको आगो ताप्ने भन्छन् नि, ताप्छन् भन्छन् नि, फुलेको फुलको बासना हुन्छ सबैले सुँघ्छन् भने जस्तै अब भएको त्यति हो। तर यथार्थ कुरा के त भन्दाखेरि हामीले देख्यौँ नि त, जति बेला तपाईँको सामाजिक सञ्जालहरूको अर्थात् यो फेसबुक, इन्स्टाग्राम, तपाईँको युट्युब के अरे युट्युब, हाम्रो यो टिकटकहरू नहुँदाखेरिदेखिको उहाँको सामाजिक सङ्घर्षहरू अथवा सामाजिक व्यथिति, तपाईँको राष्ट्रिय सिमाना तपाईँको देखि लिएर भ्रष्टाचारको विरुद्धमा जुन जुन तह क्षेत्रबाट विशेष गरी धरानमा हुने विकृति विसङ्गतिको विरुद्धमा उहाँले उठाउनु भएको आवाजहरू होइन, अहिले फर्केर हेर्दाखेरि उहाँको सङ्घर्ष निकै नै तपाईँको चाहिँ सङ्घर्षशील थियो भन्ने कुरा हामी प्रष्ट देख्न सक्छौँ होइन।
हजुर, उहाँ तपाईँको एमसिसी विरुद्ध होस् चाहे भारतीय विस्तारवाद विरुद्ध होस्, सिमानामा गएर राष्ट्रिय झन्डा एक्लै गएर गाड्ने मान्छे पनि हर्क साम्पाङ होइन, भारत र नेपालको सिमानामा गएर राष्ट्रिय झन्डा।
हो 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 आज कुलमान घिसिङको विषयमा होस्, तपाईँले अघि भन्नुभएको थियो ती सबै सबै विषयहरूमा उहाँले सशक्त रूपमा सक्रिय एक्लै किन नहोस् होइन, उहाँले गर्दै आउनुभएको सङ्घर्षहरू हामी पछाडि देख्छौँ। त्यसले गर्दाखेरि पनि हर्क साम्पाङलाई हामी हर्क साम्पाङ भनिरहन्छौँ र बोलिरहन्छौँ। त्यो सबै कारणहरू त्यहाँ छन्। त्यो आज राष्ट्रियता, त्यो आज तपाईँको चाहिँ नागरिकको हक अधिकार र भ्रष्टाचारको विरुद्ध जो राज्य आतङ्क भएर लागेको छ नि, देश नै खतम कङ्गाल बनाएर लागेको छ नि राज्य आफै, राज्यका शासकहरू होइन, तिनीहरूलाई निमित्यान्न पार्नको निमित्त तपाईँको के त भन्दाखेरि सशक्त रूपमा यस्तो अभियानहरू अगाडि बढाउनुपर्छ। यो अभियानहरू मूलत तपाईँको एउटा प्रेरणाको रूपमा, एउटा गाइड तपाईँको रूपमा विस्तार भए, जस्तै हर्क साम्पाङ लगायत तपाईँ हाम्रो पुण्य सर पनि हुनुहुन्छ त्यस्तो विषयहरूमा भ्रष्टाचारको विरुद्धमा खरो कुरा उठाउनु ने। अब उहाँहरूले चाहिँ अबको जेनेरेसनलाई एउटा सन्देश दिनुभएको छ होइन, यो अब जेनेरेसनले हामीले कुरा बुझ्नुपर्छ। पहिलो त अब यस्तो सूचना प्रवाह गर्ने, अब हामीले देख्न पाउने त्यो माध्यमहरू थिएनन्, तर अहिले त हामी अब यो बोलिरहेको कुराहरू सुन्न पाउँछन्, देख्न पाउँछन् जेनेरेसनले। त्यहाँबाट उनीहरूले राष्ट्रियताको विद्रोह गर्नु, राष्ट्रियता मुक्तिको निम्ति अथवा आम नागरिकको मुक्तिको निम्ति, देशले बचाउनको निम्ति तपाईँ विद्रोह गर्नुपर्यो। त्यो विद्रोह भनेको के हो त भन्दाखेरि मैले भने सङ्घर्ष जसरी हर्क साम्पाङहरूले गरे, अरू अरू चाहिँ व्यक्तित्वले गरिरहनु भएको छ राष्ट्रियताको निम्ति, जस्तै सिमाना बचाउनको निम्ति, लोड सेटिङको अन्त्यको निम्ति, तपाईँदेखि लिएर तपाईँको एमसिसीको विरुद्धमा, एमसिसी भनेको त देशलाई बेचिनु हो नि त, बेचिनु भनेको हो नि त होइन। पुण्य सरले अहिले कुरा ल्याउनुहुन्छ होला हो, त्यस्ता त्यस्ताहरूको तमाम तपाईँको चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्म विकृति भ्रष्टाचारहरूको होइन अन्त्य गर्नको निमित्त अब जेनेरेसनहरू, युवा पङ्क्तिहरू, सचेत नागरिकहरू लाग्नुपर्छ र हामी सबैले उहाँहरूको प्रेरणालाई चाहिँ आत्मसात गर्नुपर्छ। त्यसको निम्ति उहाँहरू एउटा सशक्त पिलर हो, हर्क साम्पाङ एउटा सशक्त पिलर हो र उहाँ त्यही एउटा निडर र साहसिक पिलर हो भन्न हामीले रुचाउनुपर्छ।
हजुर हजुर, पुण्य सर, हर्क साम्पाङलाई के कम आँक्न मिल्छ त?
त्यो पनि
तपाईँको धेरैले त बेस बिनाको, जरा बिनाको राजनीतिमा भन्छन् नि।
होइन, कोही कोही मान्छे अचानक आए, मिडियाबाट उदाए, कोही कोही मान्छे हिरो सिरो देखिएर अनेक नाटक नौटङ्की गरेर आए, स्टन्ट गरेर आए। तर हर्क साम्पाङज्यूको समाजवादी चेतनाको अङ्कुरण अहिलेदेखि होइन। उहाँ प्रगतिशील आन्दोलनमा यो वा त्यो तरिकाले उहिलेदेखि लाग्नु भएको थियो। अब उहाँ कम्युनिस्ट आन्दोलनमै हुनुहुन्थ्यो हुनुहुन्न थियो, यो मैले उहाँलाई सोध्ने कुरा पनि भएन, उहाँले आफूले बताउनु भयो भने ठिकै छ होइन, अथवा
उमेरको हिसाबले तपाईँभन्दा अलिकति 1-2-4 वर्ष कान्छै होला सायद होइन?
कान्छै हुनुहुन्छ।
तर सङ्घर्षको गाथा उस्तै उस्तै होला।
हो हो हो
उहाँ पनि फ्रम the very beginning मोमेन्टमा हुनुहुन्छ।
हो।
प्रगतिशील आन्दोलन भनेको के हो भने त्यसले व्यक्तिवादलाई धुरी बनाउँदैन, त्यसले समाज रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउँछ। जनताको खाना नाना छाना घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनुपर्छ। भुइँ तहमा गएर पनि शासकहरूले काम गर्नुपर्छ। शासकहरू मालिक बन्ने होइन, मजदुर बन्न पनि तयार हुनुपर्छ। र मजदुरको हातका ठेलाहरू इतिहासका ती साक्षी हुन् जहाँबाट परिवर्तनका रेखाहरू कोरिन्छ भन्ने उहाँको अद्भुत किसिमको विश्लेषण छ। उहाँले अस्ति भन्नुभएको थियो, सम्भवतः ह्युगो चाभेज, फिडेल कास्ट्रो, किमहरू पछि श्रमलाई जोड दिने नेतामा उहाँ पर्नुहुन्छ। र नेता व्यक्तित्व त उहाँ मेयर आउनु हुनु अगाडि नै भइसक्नु भएको थियो। र मैले तपाईँलाई के भनौँ भने स्वतन्त्रै भए पनि त्यसको राजनीतिक चिन्तन हुन्छ। जस्तो उहाँको मलाई मिठो मन परेको विशेषता के हो भने उहाँको किता क्लियर छ। नो म्यान्स ल्यान्डमा बसेर ऊ राजावादी यसो चिया खान भेट भयो होइन, नेपालमा त राजा त आउनुपर्छ, यो त अपरिहार्य छ भन्ने। अनि यता गणतन्त्रवादीको जक्सनमा गयो, के को राजा उहिलेको कुरा खुइले अब भनेर भन्ने, यस्तो खालको लाइपाते कुरा गरेर डबल लोकप्रियता एक दिन न एक दिन, एक दिन न एक दिन हो।
गड्याउलेपन।
त्यो रवि लामिछानेजीको पनि धुमिल छ, फ्याक्ट भनिदिन्छु, मलाई गाली गरे पनि प्रवाह छैन, ताली गरे पनि मतलब छैन। बालेन शाहको पनि कन्फ्युजन छ यसमा। बालेन शाहजीको लोकप्रियता र उहाँको लोकप्रियताको जगै अलग छ। बालेन शाहजीको सहरी बाबुबाट बनेको व्यक्तित्व हो। भले फेरि यसको बावजुद पनि म के भन्छु भने थर्ड फोर्स जन्माउनको लागि मोर्चाबन्दी नै सही, सके पार्टी एउटा बनाएर जानुहोस्, नभए मोर्चा बनाएर हामी काङ्ग्रेस र एमालेलाई दबाबमा राख्नुहोस्। किनभने हामी मातिएका छौँ, बिग्रिएका छौँ, पातिएका छौँ, हामीलाई मात लागेको छ, सत्ताको उन्माद पनि छ। मैले यो स्वीकार्नुपर्छ, किनभने जो पनि कि त त्याग गरेर आएको हुनु पर्यो, होइन भने जस्तो शोषित गयो भने त्यहाँ पुगेपछि शोषक हुँदो रहेछ। मैले एकदम संक्षिप्तमा भन्छु, उहाँको पनि कुरा आज मूलत सुन्नुपर्छ, मूलत हाम्रो त धेरै सुन्नु भएको छ, उहाँकै सुन्ने हो। म यति भन्छु, उहाँलाई जातिवादीको ट्याग लगाए। यो कस्तो भने यो लाटो देशको गाँडो तन्नेरी टाइपको कुनै डेढ अक्कलीले लगाएको झुटो अभियोग हो। मैले त्यो बेलामा पनि भनेको थिएँ, ए बाबा, म अब हुन त उहाँले पनि मैले पनि तपाईँले पनि कसैले पनि हामीले ब्रह्मालाई बिन्तीपत्र हालेर फलाना कोखमा जन्म लियौँ भनेर हामी जन्मिया होइन। जन्म पनि आकस्मिक संयोग हो, मृत्युको पनि रहस्य छ, आकस्मिकै हो। त्यसकारण कहाँ को कसरी जन्मियो भन्ने कुरा छोडौँ, तर जन्मिएपछि उसको एउटा पहिचान त छ नि, उसको विश्वव्यापी पहिचान छ। अहिले नर्वेमा 6 महिना घाम लाग्दैन, रातै रात हुन्छ। हामी कहाँ 6 महिना दिनै दिन हुन्छ। पृथ्वीमा त यस्तो विषमता छ, विविधता छ भने मान्छेमा जरुर छ। शारीरिक कद काठी, भाषा, संस्कृति। युनेस्कोले पनि के भन्छ भने जस्तो अहिले सांस्कृतिक पुनर्जागरण गरौँ, जातीय परम्परा, हाम्रा संस्कृतिहरू, मुन्दुमका संस्कृतिहरूलाई पुनर्जागृत गरौँ भनेर उहाँ किराँती आन्दोलनमा हुनुहुन्छ। उहाँ लिम्बुवानबाट आन्दोलन गर्नुभएको छ। ए बाबा, यसलाई त हामीले सेल्युट गर्छौँ, किनभने किराँत सभ्यता यो देशको महान सांस्कृतिक धरोहर हो। त्यो बिना नेपालको इतिहास अपुरो छ, अधुरो छ। र हर्क साम्पाङज्यूले के भनिदिनु भयो भने धेरै कुरा गर्नुभयो होइन, हामी हाम्रो सभ्यता, भाषा, संस्कृति लोप हुन दिनु हुँदैन, यसलाई जागरण गरौँ, संरक्षण गरौँ। यसको मतलब उहाँ जातिवादी हुनुभयो त। अनि पण्डितले गायत्री मन्त्र वाचन गर्छ, जनै लगाउँछ, ऊ प्रयागराजमा गइरहेछन्, आज महेश बस्नेतजी जानुभयो, अस्ति गगन थापाजी जानुभयो होइन। यसको मतलब उहाँ कुनै क्रिस्चियनको कार्यक्रममै जानु नहुने, अनि हिन्दूको मन्दिरमा पनि वैदिक सनातनीको जानुभएको छ। यो हिन्दू भन्ने शब्दको विषयमा पनि पछि डिबेट गर्नुपर्छ। यो हिन्दू भने सिन्धुबाट आयो, खासमा वैदिक सनातनी हो पण्डितहरूको अथवा ब्राह्मण क्षेत्री समुदायको। अहिले त सबै समुदाय प्रकृति पूजक, सिख, जैन, बोन सबैलाई समेट्छ। मैले भन्न खोजेको अब उहाँलाई जातिवादी भने, धार्मिक रूपमा क्रिस्चियन भने, यो चाहिँ सडान्ध दिमागको षड्यन्त्रकारी कन्सपिरेसी थ्योरी हो। अब उहाँलाई केमा बदनाम गर्ने? कमिसन तन्त्र र माफियागिरीलाई अन्त्य गर्नुभयो, अनि सिन्डिकेटधारीहरूको जालो तोड्नुभयो, भ्रष्टाचारलाई निर्मूल पार्न खोज्नुभयो, अनि घरि नक्कली माओवादीको काल्पनिक मनोहर कहानी रचना गरिन्छ जुन एक हप्ता पनि आयु हुँदैन, बेलन फुटे जस्तो प्याट्टै फुट्छ, कसैले पत्याउँदैनन्, हाँस्छन्। घरि जातिवादी भनेको छ, चर्च बनाउन अनुमति दियो भनेको छ। अब कसले अनुमति दिन्छ, कुन निकायबाट लिन्छ, के छ, पहिलाको मेयरको जिम्मेवारी के हो त्यो थाहा छैन। अनि घरि अब हुँदा हुँदा श्रम गर्ने कुरालाई खेल्ने उडाएर हामीलाई त मालिक खालको पो चाहिएको त मेयर चाहिए हो, हामीलाई मजदुर चाहिए होइन भनेर एउटा पूर्व मन्त्रीले ऐलान गर्छन् होइन। त्यसकारण उहाँले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सांस्कृतिक प्रवर्धन गर्नुपर्छ, राष्ट्रियता दह्रो खरो बनाउनुपर्छ। अहिले तपाईँले भन्नुभयो नि हजारौँ किलोमिटर नेपालको भूभाग मेचिँदा सिमानामा गएर नेपालको राष्ट्रिय झन्डा गाड्ने व्यक्ति हो। हरदम नेपाली सभ्यताको प्रतीक ढाका टोपी उहाँको शिरमा हिमाल जस्तै उचाइमा टल्किरहेको हुन्छ भन्नाले त्यस्तो धेरै पछि प्राप्त गरेको एउटा महान विकासप्रेमी मेयरलाई अब हिजो आएको ए त्यो हर्क साम्पाङ त दलहरूलाई असन्तुष्टि जनताले जनाएपछि एक्कासी कताबाट टप्किन आएको हो, न छेउ छ न टुप्पो छ न पुच्छर छ, केही पनि छैन। अब यी एक छिमल आए फेरि हराइहाल्छन्। यो भुल नगर्नुहोस्। उहाँ म्याराथन धावक हो, लङ रेसको घोडा हो। नेपालको राजनीतिमा सिंहदरबारको ड्राइभिङ सिटमा बस्ने औकात र हैसियत जातीय कुरा गरे नभन्नुहोस्। म त अपरिहार्य रूपमा कुनै किराँती यो देशको हेड अफ the state वा हेड अफ the government हुनुपर्छ भन्ने मान्छे हो। तब यो देशको राष्ट्रियता स्ट्रेन्थेनिङ हुनुपर्छ, हुन्छ। अशोक राईजीले त्यो मौका पाउनु भएको थियो, अझै पनि सिद्धिया छैन, भोलि राष्ट्रपति हुन सक्नुहुन्छ उहाँ। र हर्क साम्पाङज्यू चाहिँ देशको कार्यकारी सिंहदरबारको ड्राइभिङ सिटमा बस्ने अधिकार उहाँलाई छ।
म मनिष सरसँग आउन चाहेँ।
हजुर,
हुन त उहाँले थुप्रै थुप्रै कृतिहरू पनि प्रकाशित गरिसक्नु भएको रहेछ। पुण्य सर, यो तपाईँसँग कि छैन, त्यो उचालेर देखाइदिनु उहाँको कृति के रहेछ?
अब
यो
यतापट्टि क्यामेरा फर्काएर।
किराँत लिम्बुवानको संक्षिप्त इतिहास। यो म चाहिँ अब पोलिटिकल साइन्सको रिसर्चर हो होइन, म PhD scholar हो। मलाई यस्ता किताबहरू बहुत महत्त्वपूर्ण हुन्छ। म लोभिसकेँ, यसो हेरेँ यो त जिरे खोर्सानी जस्तो रहेछ भनी उहाँलाई, किनभने यति सानो छ कि बोसो रहित मासु भन्छ कि गाउँघरतिर, बोनलेस जो सबै खान योग्य हुन्छ नि त्यो टाइपको रहेछ। यो असाध्यै महत्त्वपूर्ण गहन ऐतिहासिक कृति उहाँले लेख्नुभयो। अनि यो चाहिँ अलि साहित्यिक भावभङ्गिमाको
लघु उपन्यास सुम्निमा
उपन्यास रहेछ होइन?
लघु उपन्यास रहेछ, सुम्निमाको कारुणिक कथा। यो सुम्निमा एउटा मिथक हो, बीपी कोइरालाले समेत यो कुरालाई हाइलाइट गर्नुभएको थियो। ल,
पारुहाङ र सुम्निमा चाहिँ किराँत राईहरूको आदिम मानिस अथवा पुर्खा भनिन्छ। र जस्तै मनिष सर, तपाईँको यो कृति पनि हामीले दुईवटा हेर्छौँ, थुप्रै निकाल्नु भएको छ क्यारे होइन?
छ छ
हजुर। अब अहिले अब धरानकै प्रसङ्गमा जाँदैछौँ हामी।
हो
तपाईँ त एक लेखक मान्छे, अन्वेषक मान्छे, राजनीतिक पनि गर्नुहुन्छ होइन?
हो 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 हो
धरानमा अहिले जसरी मेयर र उपमेयर बिचमा पनि थोरै टक्कर जस्तो छ।
हो
अब हुन त तपाईँहरूकै समुदायबाट हुनुहुन्छ उपमेयर चाहिँ होइन, किराँत राई समुदायबाट चाहिँ धरानका मेयर हुनुहुन्छ। यो जातीयतातिर नजाउँ होइन, विचारतिर जाउँ होइन।
हो हो
अब विचारको कुरा गर्दाखेरि पहिला पहिला उपमेयरजीले राम्रै सपोर्ट गर्नुभएको थियो सुरुमा होइन, तर पछिबाट बिस्तारै उहाँहरूको विचारमा चाहिँ विचारले दूरी बढाउँदै लग्यो होइन।
हो हो हो
त्यो किन बढायो भन्ने कुरो त यहाँ सम्पूर्ण दर्शकहरूलाई अवगत भइसकेको छ र तपाईँलाई पनि अवगत भएकै होला।
ठिक छ।
र पछिल्लो समय पनि जसरी उहाँहरू यो हर्क साम्पाङको एउटा विचार थियो, अब हामीले देशैभरि त म सक्दिनँ, त्यो मेरो क्षेत्र अधिकार पनि होइन, धरान उपमहानगरपालिकाबाट चाहिँ जनजाति र दलित भन्ने शब्द चाहिँ नराखौँ, अब हामी सबै नेपाली बनाउँ भनेर भन्नुभएको थियो होइन। यस विषयमा चाहिँ के भन्नुहुन्छ सरले? सरको विचार के छ सर?
यस्तो छ सर, अब सबै कुरा त संविधान त हुने कुरा हो। त्यो के अरे त्यो नगरपालिका अथवा उपनगरपालिकाको कानुन र त्यहाँको चाहिँ विधि प्रक्रियाले के भन्छ त्यो अनुसार उहाँ चल्न सक्नुहुने कुरा आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
तर अब हामी पोलिटिसियन, अब एज अ राइटर होइन, एज अ तपाईँको चाहिँ केही न केही तपाईँको चाहिँ चासो राख्ने मान्छे भएकोले गर्दाखेरि उहाँले भन्नुभयो कति कुरा चाहिँ उहाँमाथि चाहिँ कन्सपिरेसी त्यो षड्यन्त्र छ, सुनियोजित षड्यन्त्र छ होइन, अब उहाँलाई असफल बनाउने भन्ने कुरा छ। तर मैले चाहिँ एउटा कुरा चाहिँ के चाहिँ भन्न सक्छु भने हर्क साम्पाङ एउटा पथ होइन, एउटा पथ या हर्कवाद एउटा वाद निर्माण भइसक्यो।
होइन, त्यो ठिक छ सर।
एउटा ठिक छ, म त्यहाँ आउँछु, त्यो ठाउँमा आउँछु।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो पथ र यो वादलाई ध्वस्त गर्न अथवा यसलाई परास्त गर्न, यसलाई कमजोर पार्न हरेक ठाउँबाट तपाईँको त्यो प्रकारको प्र्याक्टिसहरू, अभ्यासहरू हुन्छन्। अब उहाँले जुन दलित र जनजातिको विषयको चाहिँ उसमा नगरसभामा ल्याउनु भएको थियो होइन, बैठकमा ल्याउनु भएको थियो, त्यो त्यो अब कतिले त्यहाँ अब लोकतन्त्रमा अब त्यो मत र अल्पमत या राख्ने नराख्ने भन्ने कुरा होला।
विचार राख्न पाइयो।
त्यहाँ प्रक्रिया अनुसार यदि उहाँको मतमा समर्थन भयो भने त्यो उहाँले पास गरेर जान सक्छ, यदि भएन भने त्यो रहिरहन्छ। तर उहाँले उठाउनु भएको कुरा जुन छ, खास गरी पछिल्लो एउटा चाहिँ यी ग्लोबलाइजेसन, तपाईँको वर्ल्डै ग्लोबलाइजेसन भइसक्यो होइन, अझै माथि माथि तपाईँको चाहिँ सहरहरू बनिसके। त्यो हिसाबले हेर्दाखेरि हर्क साम्पाङले जुन कुरा ल्याउनु भयो त्यो कुरा एकदमै ठिक हो, किनभने अब दुनियाँ निकै फराकिलो भइसक्यो होइन, यीमा आइसक्यो होइन। त्यो अर्थमा हो भने चाहिँ ठिकै हो, किनभने हामीले जनजाति र आदिवासी भनेर जहिले चाहिँ हामीले पनि कचौरा थाप्ने प्रयास गर्ने, अब त्यहाँ पहिचानको कुरा त हो, तर मूलत तपाईँको चाहिँ फेरि पनि चाहिँ अब एउटा इतिहास, एउटा राष्ट्रियता त फेरि दलित शब्दमा त छ फेरि होइन, एउटा पहिचान त छ। अब त्यसलाई मेटाएर चाहिँ फेरि चाहिँ अनागरिक बनाउने भन्ने कुरा त बिल्कुल होइन। त त्यो बिना पनि हामी चाहिँ समग्रतामा असमानताका कुराहरू, अर्थात् हामीले त्यो कुरा चाहिँ त्यहाँ ल्यायौँ न भने बा चाहिँ अझै राम्रो हुन्छ कि भन्ने कुरा उहाँको विश्लेषण भयो होइन।
हजुर, जस्तै उहाँले चाहिँ के भन्नु भने जस्तै संविधानमै यो उल्लेख गरेर चाहिँ झन् छुवाछुत
त्यो विश्लेषण अनुसार होइन, हो हो हो, त्यो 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 एकदमै ठिक कुरा हो। र त्यो मैले पनि एकचोटि सोचेको थिएँ, यो जनजाति, यो आदिवासी, यो सबै हटाउनुपर्छ होला जस्तो मैले चाहिँ कति आजभन्दा 10 वर्ष अगाडि मैले परिकल्पना गरेको कुरा हो।
जात। हजुर हजुर।
अनि यो संविधान बन्नुभन्दा अगाडि किन हो भन्नुहुन्छ भने यो विभिन्न सङ्घ संस्थाको नाममा तपाईँको त्यति बेला चाहिँ आइएनजिओबाट एनजिओबाट चाहिँ पैसा आउने गर्दथ्यो, त्यसबाट ठुलो खेलबाड हुन्थ्यो। एक प्रकारको जमात, एक प्रकारको वर्ग समुदाय या एउटा शक्ति या समूहले मात्र तपाईँको चाहिँ फल्ना फल्ना तपाईँको चाहिँ एनजिओ र चाहिँ एउटा टिमको नाममा भन्दै पैसाहरू तान्ने कार्यक्रम गर्ने, त्यत्तिकै त्यसलाई चाहिँ खोक्रो बनाउने, त्यसलाई सकाउने, त्यसलाई चाहिँ निचोड्ने कामहरू भइराखेको अवस्था थियो। त्यस अर्थमा हो भने जस्तै मानौँ दलितको नाममा आउने पैसा खास दलितमा पुगे पुगेन, पुग्छ पुग्दैन, खास दलित को हो होइन? र जनजाति र आदिवासीहरूको नाममा आउने पैसा खास आदिवासी र जनजातिको नाममा पुग्छ पुग्दैन होइन? तर यदि अहिलेसम्म यदि दलितकोमा, वास्तविक दलितकोमा पुगेको भए, वास्तविक आदिवासी जनजाति भनिएकोमा चाहिँ पुगेको भए होइन, अहिले देश यो अवस्थामा हुँदैन, जनता यो अवस्थामा हामी हुँदैन थियौँ। त्यसले गर्दाखेरि अर्को सामले उठाउनु भएको कुरा यसले चाहिँ समस्या ल्याउँछ। हेर्नुहोस्, यो समस्या यसलाई खतम गर्नुपर्छ, यसलाई चाहिँ दलित जनजाति भन्ने शब्द हटाइयो भने चाहिँ एक प्रकारले राम्रो हुन्छ भन्ने कुरा त छँदैछ। र अर्को कुरा हर्क साम्पाङले आफै पनि भन्नुभएको छ होइन, जाति र पार्टी र धर्मभन्दा माथि उठेर अनि देश सम्झौँ, देश विकास गरौँ।
देश विकासमा जुटौँ,
त्यसले के सन्देश दिन्छ त भन्दाखेरि मैले अघि पनि भने, अब ग्लोबलाइजेसन भइसके पछाडि मूलत हामी धरानबाटै अब नयाँ नयाँ कुराहरू पनि सुरुवात गरेका छौँ। जस्तै उहाँले नो ड्रग्सको विषयमा पनि तपाईँको चाहिँ अभियान चलाउँदै हुनुहुन्छ, क्लिन सिटीको विषयमा पनि तपाईँको चाहिँ एक दिन चलाउँदै हुनुहुन्छ। अनि तपाईँको चाहिँ अब श्रमदान त पुरै नै गरिराख्नु भएको छ, पाइप तान्ने काम पनि भइराखेको छ, दुनियाँथरी काम तपाईँको राज्यको एक रुपियाँ पैसा बिना होइन दुनियाँथरी विकास भइराखेको छ। यो चान्चुने विकास होइन। हामी एउटा कुखुरा खोर निर्माण गर्न, एउटा खरायोको खोर निर्माण गर्न सक्दैनौँ, एउटा पुस्तक राख्ने एउटा टेबल बनाउन सक्दैनौँ। आज कत्रा कत्रा तपाईँ करोड अरब अरबका तपाईँको चाहिँ विदाउट गभर्मेन्टको सहयोग बिना, सरकारको सहयोग बिना होइन, सरकारको खर्च बिना होइन, हो हो हो।
विकास भएको छ होइन। यहाँ त तपाईँको साँच्चै के भने शौचालय बनाउन पनि बजेट माग्छन् क्या होइन। शौचालय बनाउनु पऱ्यो भने कुनै कार्यालयको शौचालय बजेट चाहियो प्रदेशबाट या केन्द्रबाट।
आज यत्रो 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 तपाईँको चाहिँ हो हो हो। अब यसरी तपाईँको हौ पहिलो हामी यो कल्पना गरौँ न, यस्तो त भगवान् मात्र पो आउँथ्यो हौ, भगवान् मात्र पो हुन्थ्यो र हुनुपर्ने हो होइन, पुण्यशाली भएर ल्याउनु होला। कुरा के हो भन्नुहुन्छ भने आज एउटा बजेट, सरकारी बजेट बिना यत्रो ठुल्ठुलो पानी ट्याङ्कीहरू, यत्रो 10-10वटा खोला, अझै तपाईँ 42 किलोमिटरबाट कोखा सङ्ग्राम खानेपानी जो ल्याएर वर्ल्ड रेकर्ड स्थापित गर्ने, पछिल्लो उसमा त वर्ल्ड ग्रिन सिटी तपाईँ धरान पनि घोषणा भइसक्यो, उहाँले प्राप्त गरिसक्नुभयो होइन। देखि आज नयाँ पुस्तालाई, खास गरी नयाँ पुस्तालाई, पुरानो त अब पुरानो सकिने नै भए र हामी हाम्रो लेभलको मान्छे पनि हामी पनि यतिकै सकिने नै भयौँ। तर हाम्रो विचारमा हामीले मैले लिम्बुवानको कुरा उठाए पनि लिम्बुवान मैले भन्ने गरेको छु, मैले मात्र के भन्ने गरेको छु भने लिम्बुवान लिम्बूको मात्र बिल्कुलै होइन, लिम्बुवान साझा भूगोल हो।
सबै जात जातिको होइन। मैले भन्ने कुरा चाहिँ त्यो हो। लिम्बुवानको तपाईँको राजनीतिक गरे तापनि, कुरा उठाए तापनि, तर एउटा कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ कहाँ हो त भन्दाखेरि अब यो देशमा हामीले राष्ट्रियतालाई बुझ्नुपर्छ। राष्ट्रियतालाई बुझेर हामीले हरेक ठाउँहरूमा आज सरकारी तह क्षेत्रमा काम गर्नेहरूले पनि होइन काम गर्नुपर्दछ होइन। र हामी राजनीति के गर्छु भन्नेहरूले, सामाजिक काम के गर्छु भन्ने मान्छेहरूले पनि अब हाम्रो बुझाइहरू अलिकति फराकिलो फराकिलो बनाउनुपर्छ।
फरक।
जस्तै उहाँले, जस्तै हर्क साम्पाङज्यूले, मैले कुन कुन विषयमा आउँदै थिएँ कहाँ मोडिएँ तर पनि जोडिन्छ होला। जस्तै हर्क साम्पाङज्यूले होइन, सुन्नुहोस् है, एउटा तपाईँको चाहिँ गुम्बाको विषयमा कुरा ल्याउनु भयो होइन, चर्चको विषयमा कुरा ल्याउनु भयो या किराँतको विषयमा कुरा ल्याउनु भयो होइन। मानौँ उहाँले त्यो ल्याउनु बित्तिकै उहाँ जातिवादी त होइन नि त। जब तपाईँको एउटा कुरा चाहिँ हामीले बुझ्नु जरुर कहाँ हो भने किराँत पनि त राष्ट्रिय हो, राष्ट्र हो होइन, क्रिस्चियन पनि राष्ट्र हो। किन त्यो देशमा धर्मनिरपेक्षताको रूपमा उसले चाहिँ धर्म ग्रहण गरिरहेको अवस्था छ, संविधान तत्त्व होइन। र तपाईँ हिन्दू पनि राष्ट्र हो होइन, बौद्ध पनि राष्ट्र हो। अब बोन जोन भन्ने थुप्रै अहिले युमा पनि जन्मिया छ, त्यो पनि राष्ट्रभित्रको सम्पत्ति हो। अब उहाँले एउटा चाहिँ कार्यक्रममा गएर चाहिँ बसिदिँदाखेरि, बोलिदिँदाखेरि होइन, के त्यो जातिवादी हुने कुरा त हुनै हुँदैन नि। त्यो किराँतको धर्म, किराँतको विषयमा बोले तापनि त्यो राष्ट्रको विषयमा बोले हो, हिन्दूको विषयमा बोले पनि राष्ट्रको विषयमा बोले हो। समग्र त ती सबै को हो नागरिक, कसले मान्ने हो धर्म, धर्म कसले मान्ने? तपाईँ हिन्दू धर्म मान्ने पनि नेपाली नागरिक, नेपालमा बसोबास गर्ने है, अब अन्ततिर त अर्कै बसोबास गर्छन्। किराँत धर्म मान्ने पनि नेपालभित्र नेपाली नागरिकले मान्छ, नेपाली नागरिकले बस्नेहरूले होइन। बौद्ध पनि त्यसै गरी, क्रिस्चियन पनि होइन। अब धर्म त स्वीकार, देशले त स्वीकार्यो नि, त्यसले त उहाँले बोल्नुभएको कुराहरू राष्ट्रियता कुरा हुन्, उहाँलाई सुनियोजित रूपमा फसाउन खोजिएको होइन, उ गर्न खोजिएको होइन, कमजोर बनाउन खोजिएको हो।
ठिक छ सर, म तपाईँसँग फेरि जोडिन्छु। हजुर, जस्तै यही विषयमा
तर हर्कवाद निर्माण भइसक्यो होइन।
भइसक्यो, म यही विषयमा पुण्य सरसँग आउन चाहेँ। जसरी नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोशले कसरी चाहिँ नि लेखेको छ भन्दाखेरि दलित भनेर चाहिँ समाजका कथित उच्च वर्गको थिचोमिचोमा परेको तथा इज्जतबाट वञ्चित जाति वा वर्ग अथवा विशेषणमा चाहिँ फेरि दमन गरिएको, थिचिएको, कुल्चिएको र अर्को फेरि विशेषणमा दलेर फक्ल्याटा पारिएको, दलिएको। दलित भन्ने बित्तिकै तपाईँको दलिएको भनेर बुझिँदो रहेछ। अब यहाँनिर अहिले कथित दलितहरू अथवा दलित भनिएकाहरू अथवा दलित समुदायकोहरू मात्रै थिचिएको हुँदैन, कहीँ कहीँ तपाईँको निम्नवर्गीय ब्राह्मण समुदायको पनि अथवा ब्राह्मण समुदायलाई पनि एउटा धनी सुविधा सम्पन्न पुँजीपति एउटा दलित भनिएको व्यक्तिले चाहिँ दलिरहेको हुन्छ अथवा हेपिरहेको हुन्छ, उसलाई चाहिँ नि जागिर दिइरहेको हुन्छ होइन। यस विषयमा के छ, के हर्कसम्मको विचार नाजायज हो कि के लाग्छ हजुरलाई चाहिँ? अब संविधानले चाहिँ दलित भनेर तोक्यो, संविधानले तोकिसकेपछि यसलाई विभेद लियो कि त दलितको परिभाषा फेर्नु पर्यो होइन, कि त दलित भन्ने शब्दै हटाउनु पर्यो।
यो उहाँले पनि एकदम गहिराइमा गएर व्याख्या विश्लेषण गर्नुभयो, खास गरी आफ्नो पोइन्ट अफ भ्यूलाई क्लियर गर्नुभयो। मलाई लाग्ने कुरा चाहिँ के हो भने संक्षिप्तमा भनौँ, यसको विशद व्याख्या नगरौँ। हाम्रो बेजोड कविता लेख्ने आदरणीय कवि बैरागी काइला हुनुहुन्छ, तिल विक्रम नेम्बाङ, आयामेली कवि।
आयामेली कवि।
उहाँहरू भनेको एउटा धरोहर हो, इन्द्रबहादुर राई, बैरागी काइला, ईश्वर बल्लभ, उहाँहरूको एउटा ट्रोएका टिम थियो। त्यस्तो कविता अब लेखिँदैन सायद। उहाँले भन्नुहुन्थ्यो कि मान्छेको अन्तिम परिचय त मान्छे नै हो भन्नुहुन्थ्यो। सुन्दा केही छैन यो, किनभने उहाँले ग्लोबल ह्युमनको कुरा गर्नु हो नि, ग्लोबलाइजेसनमा ग्लोबल सिटी हो, संसारै एउटा गाउँ हो। युरोप अमेरिकाका घटना तत्काल आउँछ। डोनाल्ड ट्रम्पले नेपालमा एमसिसीको बजेट हामी रोकिदिन्छौँ, Millennium Challenge Corporation Indo Pacific स्टडिजसँग जोडिया छ, सबैलाई थाहा छ। अब यसको काम छैन, किनभने करप्सनको रेट ज्यादै छ नेपाल भारत जस्ता देशहरूमा भनेर उहाँले भनिदिनु भयो। त्यो कुरा त पहिला पहिला उयो हाम्रा बुवाहरूको पालामा त एक महिना लाग्थ्यो यहाँ आउन, गोर्खापत्रले छाप्यो भने थाहा पाइन्थ्यो, नभए थाहै पाइँदैन थियो। अहिले त 2 सेकेन्ड हो, अझ लाइभ हेऱ्यो भने त त्यही बेलामा थाहा पाइन्छ।
व्हाइट हाउसको लाइभ हेर्ने हो भने एकैछिन थाहा हुन्छ सिएनएनको, होइन? भनाइको मतलब आजको समय फास्ट फरवार्ड छ, यसमा हामी ग्लोबल ह्युमनको स्ट्याटसमा उठ्नुपर्छ भन्ने पोइन्ट अफ भ्यूबाट उहाँले तार्किक कुरा गरेको। अझ म यसलाई मसिनो व्याख्या गरिदिन्छु। कुरा के हो भने जस्तो तपाईँलाई मैले भनिहालौँ, अब तपाईँले शब्दकोशै पल्टाउनु हो होइन, उहाँले कुन अर्थमा भनेको होला भने संविधानले इन्कर्पोरेट गरेको आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृत, अल्पसङ्ख्यक सबैको समावेशी प्रजातन्त्रको परिभाषालाई उहाँले वस्तुत स्वीकार गर्नुभएको छ। हामी सबैले स्वीकारेका छौँ, किनभने हाम्रो समाज उही हाम्रो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली, कवि व्याकुल माइला प्रदीप कुमार राईज्यूले लेखेको यो शब्दभित्रै नेपालको राष्ट्रियताको इन्द्रेणीमय स्वरूप आउँछ। यो विविधतालाई कसले स्वीकार्दैन? जसले स्वीकार्दैन त्यो मूर्ख हो, या त त्यो एकल जाति, एकल जाति भाषा, एकल संस्कृतिवाला हो। अब उहाँलाई अनावश्यक चार्ज लगाउनेहरूको लागि यो करारी जवाफ हो। उहाँले यो किन भन्नुभयो भने यो एउटा व्यङ्ग्योक्ति पनि हो। हेर्नुहोस्, समावेशी प्रजातन्त्र अन्तर्गत दलित, जनजाति, आदिवासी, दलनमा परेको दलित, अपहेलित,
अझ यसलाई अलिकति हेरे, जस्तै दलितको कुरा गऱ्यौँ, अहिले जनजाति, उहाँले जनजाति र दलितलाई हटाउने कुरा गर्नुभएको छ। यो जनजातिलाई पनि एकपल्ट हेरौँ हामी। नेपाली बृहत शब्दकोश जो नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको छ, त्यसमा हेर्नु आदिवासी जनजाति भनेको आदिवासी भनिन्छ होइन नाममा। यसलाई तपाईँ फेरि आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भएका र कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने जाति, अर्थात् शिकार खेली जीविका चलाउने आदिम जातिको समुदाय भनेर परिभाषा गरेको पाइन्छ होइन। किनभने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको सरकारी मान्यता प्राप्त एउटा निकाय हो होइन। उसले प्रकाशन गरिसके पछाडि आधिकारिकता हुन्छ। अब यहाँनिर तपाईँको सुरुवात अथवा आदिम कालतिर जाने हो भने शिकार खेल्थ्यो होला, तपाईँको खान्थ्यो होला, तर आज पनि के शिकार युगमै छ त भन्ने परिभाषा पनि होला अर्कोतिर होइन। निश्चित क्षेत्रमा बसोबास गर्ने जाति, अहिले तपाईँको त्यो पहिला यो किराँत सभ्यतातिर भनिन्थ्यो, किराँत भूगोल भनिन्थ्यो होइन, ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत, हिजो अस्ति तपाईँको 32-33 सालसम्म किराँतै भनिन्थ्यो। अहिले जुन लिम्बन क्षेत्रतिर पल्लो किराँत, त माझ किराँत भनेको खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलुतिर त्यही पेरिफेरी र ओल्लो रामेछाप साइडतिर भनिन्थ्यो। यो चाहिँ पृथ्वीनारायण शाह पछि समय यो ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर प्रचलन थियो। अब के अहिले पनि त्यो निजी क्षेत्रमा मात्रै बसोबास गर्छन् भन्दा अब अहिले त तपाईँको पोखरादेखि उता पनि पश्चिमतिर पुगेका छन्। यसले गर्दाखेरि अब यो समय सान्दर्भिक भएन यसको परिभाषा, कि त परिभाषा फेर्नु पऱ्यो कि त जनजाति दलित भन्ने शब्द हटाउनु पऱ्यो भन्ने होला तपाईँको बिच। त्यसपछि आउँछु तपाईँ।
एकदम इन्द्रजी, यसलाई एकदम संक्षिप्तमा भनौँ, उहाँ वास्तवमा संविधानमा इन्कर्पोरेट गरेका यी कुराहरूको खिलाफमा हुनुहुन्न, किनभने समावेशी प्रजातन्त्रलाई उहाँले मजाले स्वीकार गर्नुभएको छ, हामी सबैले स्वीकारेका छौँ यो सिस्टमलाई। यो सिस्टमबाट एक स्टेप प्रोग्रेसिभ हुनु पर्यो, यसमा डेभिएसन भयो, हाम्रो डिबेट सार्थक भएन। अब हामी जाने भनेको चाहिँ वास्तवमा जातीयताभित्र पनि वर्गीयता पहिल्याउनु पर्यो। जस्तो एउटा कुरा के छ भने जातीयताको कुरा गरे यिनीहरूले ज्यादै भन्छन्। म के भन्छु भने वर्गीय आन्दोलनभित्र जातीयता एउटा प्रमुख कडी हो, किनभने जातीय समस्याको हल नगरिकन वर्गीय समस्याको हल गर्न सकिँदैन। मार्क्सवादले पनि त्यही भन्छ होइन। अब एकदम संक्षिप्त भन्दा उहाँ किन हैरान हुनुभयो भने कोटा प्रणाली छ, समावेशी कोटामा आउँछन् अनि त्यो चुरो खाने के दलितको नाउँमा एलिट दलितहरूले फाइदा लिने, जस्तो कि हाम्रो मिन विश्वकर्माजी दलितको नेता बनिदिने, तल पिँधमा परेको बिचरा त्यो विभेदको शिकार भएको। अब उहाँ त बाहुनको भान्सामा पनि जानुहुन्छ, छेत्रीको पनि जानुहुन्छ, उहाँ त डी क्लास हुनुभयो नि त, क्लासभन्दा माथि हुनुभयो। हामीले डी क्लास गरेर व्याख्या गरे होइन, वास्तविक पिँध भुइँ तहका जनताहरू। अब जस्तो आदिवासी भनेको जमिनको उत्पत्तिसँग उसको सम्बन्ध हुन्छ, त्यसको संस्कृति त्यहाँबाट निश्रित भएको हुन्छ। यो कुरालाई उहाँले किन भन्नुभयो भने आज तलदेखि माथिसम्म जहाँ जानुहोस्, लोकसेवामा पनि समावेशी भनेको छ, कमजोर मान्छे हालेको छ। प्रेमकुमार राई जस्तो कम्पिटेन्ट हुनु पर्यो नि, लोकसेवा लडेर उहाँ अब अहिले अख्तियार प्रमुख हुनुभयो, गृह सचिव हुनुभयो, अमृत राई जस्तो डिप्लोमेटको कुरा गरिया होला, अथवा सुभाष नेम्बाङ जस्तो आफ्नो क्षमता बनाएर सभामुख गरे भएको मान्छेको कुरा गरे होला। हर्क साम्पाङजी राई भएको हुनाले समावेशी कोटाबाट गए होइन नि, उहाँले त जितेर गए। भोलि उहाँ सांसद हुनुभयो भने नि केवल जातीय पहिचानको आधारमा उहाँ गएको ठहरिँदैन, सबै प्रतिस्पर्धा गरेर जाने हो होइन। म गएँ भने पनि मलाई ए यो त बाहुनको प्यारो छ र पढे लेखेको नाक पनि चुच्चो छ टाठो छ भनेर दिने होइन, कम्पिटिसन त होइन।
अझै सर नि जति पनि म एउटा रोकेँ जस्तै अझ यो जनजाति भनेर यो अलिकति यो संशोधन सहित आएको होला होइन, अलिक परिमार्जन सहित आएको होला।
एकदम एकदम
कहीँ कतै त तपाईँको केसम्म पाइन्थ्यो भन्दाखेरि जनजातिको परिभाषा जन भनेको काम गर्ने कमरा अथवा काम त्यस्तै नोकर जे भने होइन, जाति भनेको अथवा काम गर्ने जाति जन। अहिले पनि गाउँघरमा चलन चल्ती के छ भने ए मेरो त जनै छैन के काम हुन्छ र भन्ने एउटा आम मानिस एउटा गाउँघरमा एउटा ठेट भाषा अथवा लोक भाषा जे भने पनि त्यस्तो चलन कहीँ कहीँ छ होइन। जन भनेको जन हुनु पऱ्यो नि त काम गर्नलाई त भन्ने चलन चल्ती अहिले पनि छन्। र जनजाति भनेको काम गर्ने जाति, कमरा जाति भनेर पनि परिभाषा गरेको पाइन्थ्यो। हुन त अहिले पछि समय हट्यो होला होइन।
होइन, यो त गलत व्याख्या हो। कसैको पनि जातीय आधारमा विभेद गर्ने कुरा मनुस्मृतिबाट निश्रित भएका विभेदका कुराहरू पछि श्रम संस्कृतिलाई प्रवर्धन गर्न 4 वर्ण 36 जात भनियो। हुन त कतिले अहिले 4 जात 36 वर्ण भनेर गलत बोलेको सुन्छु। 4 वर्ण 36 जात, ब्राह्मण क्षेत्री वैश्य शूद्र, यो पनि वेदबाट निश्रित हुने हो भने ब्राह्मण कुलमा जन्मिँदैन त्यो ब्राह्मण हुँदैन। आचरणले डाक्टर स्वामी प्रपन्नाचार्यलाई ब्राह्मण बनायो, तर बाहुनका छोरा डाउन भयो भने त्यो ब्राह्मण हुँदैन, त्यो दलित मानिदिए पनि हुन्छ त्यसलाई होइन। दलित भनेको दलिएको हो। जनजाति आदिवासी जे भनौँ, मूलवासी जे भनौँ, त्यो चाहिँ भूमिसँग सम्बन्धित देशभक्तलाई त्यो भन्छन्। अनि त्यसपछि
होइन, तपाईँको जनजातिमा आपत्ति रह्यो उहाँहरूको होइन। हुन त अहिले आदिवासी जनजाति आयोग होला हुन त, तर त्यसलाई परिमार्जन गरेर हजुर
होइन, मैले तपाईँलाई प्रश्न गरिदिन्छु, आउनुहोस्। होइन सुन्नु न, तपाईँ समस्या आइसकेपछि भागो नै दुनियाँको बदलो भन्छन् नि राहुल सांस्कृत्यायनले, त्यो समस्याको समाधान गरेरै चुरो कुरोमा पुग्ने हो। अन्ततगत्वा संसारका सबै मजदुरहरू एक हौँ भनेर कार्ल मार्क्सले किन भने भने ग्लोबल ह्युमनको कन्सेप्ट हो नि। जस्तो अङ्ग्रेजी अहिले सम्पर्क भाषा विश्वव्यापी बन्यो, संयुक्त राष्ट्रसङ्घमा गएर अङ्ग्रेजीमा बोलेपछि सबैले बुझ्छन्। आफ्नो भाषा बोल्ने पनि संस्कृति छ, त्यसको ट्रान्सलेटर चाहियो त्यसको लागि होइन। भनाइको मतलब डलर विश्वव्यापी मुद्रा हो, किनभने यो अमेरिकाको वैश्विक वर्चस्व छ। अनि त्यसपछि अङ्ग्रेजी भाषा विश्वव्यापी भाषा बन्यो, भोलि चाइनाले एक नम्बर सुपर पावर भएपछि उसले पनि आफ्नो तरिकाका चिजबिजहरू विकास गरेर भन्नाले हर्क साम्पाङज्यूले के भन्न खोज्नु भएको हो भने हो यहीँबाट मर्निङ सोच दिए।
जीएमटी
अब उहाँको सिंहदरबारको यात्रा सोचियो भनेर बुझ्नुहोस्, we are all Nepalese people, हामी सबै नेपालीहरू यो जातीय भाषिक अरू सङ्कीर्णताबाट उठौँ, जातीय संस्कृतिको र पहिचानको सम्वर्धन गरौँ, विकास गरौँ।
भन्नु खोज्नुभएको
तर फलाना जातमा जन्मियो भन्दैमा त्यो निकृष्टै भयो भन्ने विभिन्न हाम्रा दाजुभाइहरूको म देख्छु होइन। अथवा फलाना जात चाहिँ खतमै हो, हामी त ब्राह्मण कुलमा जन्मिएका उच्च मान्छे हौँ भन्ने, उता फेरि संस्कृतिमा गर्व गर्नुहोस्, पहिचानमा गर्व गर्नुहोस्, लोसार मनाउनुहोस्, साकेला गर्नुहोस् होइन, च्याब्रङ गर्नुहोस्, सबै गर्नुहोस्, त्यो गर्नै पर्छ। त्यसलाई जगाएकोमा म त एकदम खुसी छु होइन। तामाङको आफ्नो छ, राई मगर लिम्बू सबैको पहिचान छ, त्यसलाई स्थापित गर्नुपर्छ। यो हाम्रो देशको गौरव, सम्पत्ति, इज्जत हो। तर त्यसमा अल्झिएर नबसौँ है। देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, विकास गर्नु पर्यो, भुइँतहको मान्छेलाई प्रतिफल दिनु पर्यो। तपाईँ नगरपालिकामा आउनुहुन्छ अनि म फलाना जातिबाट समावेशी भएको भन्नुहुन्छ, अनि कोटा माग्नुहुन्छ, म दलित भन्नुहुन्छ, जम्मै खाने जति एलिट क्लास हो, जात जातिमा पनि एलिटले पाउने हो, अनि अरू पनि अब त्यही अनुसार कोटा हत्याउँछन्, अनि देश कहिले विकास हुने, लुटी खाने भोटी ल्याउने भन्ने यो हुनु हुँदैन, यो परिपाटीको अन्त्य हुनु पर्यो भन्नु।
ठिक छ।
अब अहिले कार्यपालिकाको बैठक चल्न दिनुभएको छैन मेरो उपमेयरज्यूलाई, उहाँसँग पनि मेरो भेट भएको थियो, यहाँ काठमाडौँसँगै आउनुभएको थियो मेयर उपमेयर। मेरो भनाइ के हो भने तपाईँ मेयर हुने हो भने मेयरको सोच राख्नुहोस्, अदालतबाट फैसला ल्याएर आदेश ल्याएर मेयर हुने होइन। अब अर्को साम्पाङज्यू मलाई लाग्छ दोहोऱ्याएर दोबारा मेयर हुनुहुन्न, उहाँ भोलि मन्त्री प्रधानमन्त्री हुने लाइनमा गइसक्नुभयो, त्यसकारण उहाँ सांसद उठ्नु होला। तपाईँ मेयर हुने हो भने सहकार्य गर्नुहोस्, कार्यपालिका बैठक चल्न दिनुहोस्, विकासका काम रोक्न नदिनुहोस्। तपाईँ पनि अब यहाँ त मैले के देखेँ भने सबैतिरबाट घेरा हालेर घेरघार गरेर हर्क साम्पाङको कार्यकाल असफल हो भन्ने पारेर उहाँलाई थाहा छ नि त, उहाँ मेयरमा दोहोरिनुहुन्न अब, अथवा उहाँको लक्ष्य ठुलो छ, उडान महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक टाइपको भएपछि त यो मान्छेको खुट्टा अहिले काटेन भने, यो मान्छेलाई तलैबाट घेराबन्दी गरेन भने यसले त वित्यास पार्छ भनेरै यो डिजाइन भयो। सधैँभरि मेयरै खाने सोच थियो भने यस्तो घेराबन्दी हुँदैन।
म मनिष सरसँग हुन चाहेँ। मनिष सर, हुन त यहाँनिर यो जनजातिको कुरा आयो, दलितको कुरामा आयो, त्यसमा तपाईँको के विचार छ राख्दा हुन्छ। तर प्रथम त मैले यो जोडेँ, अब अहिले उपमेयरको कुरा हाम्रो पुण्य सरले जोडिसके पछाडि हाम्रो आइन्द्र विक्रम बेगा लिम्बू समुदायको हुनुहुन्छ, उहाँले के भन्नु भने अब यस्तै हो भने मेयर साहब चाहिँ नगर हाँक्ने योग्यता तपाईँमा देखिएन अथवा नगर हाँक्न सक्नुहुन्न, नगर प्रमुख गर्नु सक्नुहुन्न भन्ने आशयको केही कुराहरू पनि गर्नुभएको जस्तो देखियो, बुझियो होइन।
हजुर हो।
के भन्नुहुन्छ सर?
अन्त उहाँलाई के भन्नु, जसको क्षमता छैन त्यसले त्यो भन्ने हो, त्यो बोल्ने हो, जो आफूसँग छैन त्यसले त्यो बोल्छ होइन। तर उहाँले त्यो चाहिँ नगर्नु पर्थ्यो। जस्तै अब पुण्य सरले अघि भने जस्तै उहाँले जुन सेन्टिमेन्ट दिनुभएको छ नि अहिले दलित र जनजातिको विषय, त्यो चाहिँ उहाँले यात्रा तय गर्नुभएको छ होइन। त्यो सबै कुरा उहाँले भन्नुभएको छ, सबै कुरा हुँदैन। जस्तै अब नेपालमा चाहिँ जनजाति भन्यो, उता तपाईँको नेग्रोहरू विभिन्न देशमा छ जनजाति नामक तपाईँको त्यस्तोहरू छ होइन। त त्यो चाहिँ एउटा चाहिँ बृहत एउटा विद्रोह पनि हो होइन। तर उहाँ त नगर त होइन, उहाँ त अब त्यो नगरले त अट्ला जस्तो छैन, उहाँ त देशलाई पो चाहिने माथि प्राइम
सबै जाति जनजाति सबैको नेता।
उहाँलाई त प्रधानमन्त्रीमा पो, नगरको त कुरै छोडौँ। त्यसले गर्दाखेरि हाम्रो उपमेयर साहबले त्यो कुरामा चाहिँ अलिक चाहिँ हेरविचार गर्नुपर्छ, त्यस्तो विषयहरूमा चाहिँ सोच्नुपर्छ। किनभने उहाँ आफै पनि एउटा चाहिँ सङ्घर्षको तहबाट एउटा जनताको पार्टी, जनताको सङ्घर्ष आन्दोलन भएको भनेर चाहिँ मानिने जनयुद्ध स्तरको तपाईँको चाहिँ भेगबाट अथवा त्यो क्षेत्रबाट, त्यो विचारबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। र उहाँ पछिल्लो उसमा आइसके पछाडि हर्क साम्पाङ माथि अलिक विमत हुँदै हुँदै गएको हामी चाहिँ लाइफमा हेर्छौँ होइन। त्यो नगर्नुहोस् उपमेयर साहब, तपाईँले त्यो नगर्नुहोस्। तपाईँले जति सक्दो युगले एकपटक जन्माएको मेयरलाई न पार्टी न जाति, एउटा स्वतन्त्र राष्ट्र र तपाईँको चाहिँ जनताको विकास गर्न चाहने हर्क साम्पाङलाई तपाईँले समर्थन गर्नुपर्छ, सहयोग गरेर जानुपर्छ। यो कुरा तपाईँले पिँढीलाई पनि सिकाउनुपर्छ र तपाईँको आन्दोलनलाई पनि सिकाउनुपर्छ। तपाईँको आन्दोलनले पनि हर्क साम्पाङलाई खोजेको थियो, हर्क साम्पाङहरूलाई जन्माएको थियो। तपाईँहरू किन जन्मिनु सक्नुहुन्न आज? माओवादी आन्दोलन के थियो होइन? हुन त फेरि म पनि पूर्व माओवादी जनमुक्ति सेना हो होइन, पहिला होइन हो।
पहिला उहाँ पनि, उहाँको राजनीति व्यस्त माओवादी नै हो है सुरुमा चाहिँ उहाँको
त्यसले गर्दाखेरि अब त्यो सबै कुरा हेरेर आउँदाखेरि आज सच्चा कम्युनिस्ट, यो देशको सच्चा कम्युनिस्ट हर्क साम्पाङ त सबै कुरा त नभनौँ होइन, त 95 चाहिँ राष्ट्रियता र तपाईँको जनताप्रति हर्क साम्पाङको जुन प्रकारको छ होइन योगदान छ, त्यसप्रति हाम्रो समर्थन हो। अब कति कुराहरू उहाँले अघि पुण्य सरले भने जस्तै त्यो कुराहरू पछि करेक्सन हुँदै जाने कुरा, त्यसलाई अहिले नै सुरुवात गरेको कुरा, विद्रोहको रूपमा सुरुवात गरेको कुरा, त्यो हामीले बुझ्नुपर्छ, त्यसलाई एउटा लेभलमा राखेर बुझ्नुपर्छ।
उठान, एउटा उठान
तर उहाँले उठाउन खोज्नुभएको कुरा चाहिँ गलत चाहिँ होइन। जस्तै दलित हटाउनुपर्छ, जनजाति हटाउनुपर्छ भन्ने कुरा गलत चाहिँ होइन। जनजाति, आदिवासी र मूलवासी, भूमिपुत्र, निवासी भन्नेहरूको बिचमा त्यो शब्द चयनमा या त्यसलाई चाहिँ संविधानमा व्याख्या गरेर राखिएको उसमा त्यसमा पनि समस्या भएकोले गर्दाखेरि यो जनजाति आदिवासी भन्ने शब्दहरू हटाएर एउटै मात्र तपाईँको चाहिँ के मूलवासी अर्थात् भूमिपुत्र भनेर राखियोस् भन्ने पनि केही चाहिँ अब डिबेट अन्नहरू अर्थात् त्यो प्रकारको बहसहरू आउन थालेको छ यतातिर पनि। अब कसैले हामी चाहिँ मूलवासी मात्र भनौँ होइन भन्न थालेछन्, कसैले चाहिँ हामी भूमिपुत्र मात्र भनौँ भन्न थालेछन्। हामी आफैले त अब भनेर त कहीँ पुगिँदैन होला, आफै आफैले चाहिँ प्राइम मिनिस्टर घोषणा गर्दा पनि हुँदैन होला। त त्यसो हुँदाखेरि समस्या चाहिँ देशमा छ। तर जिस्टमा उहाँले जुन सर्टकीबाट कुरा उठाउनु भएको छ नि हर्क साम्पाङज्यूले, त्यो कुरा चाहिँ बृहत्तीकरण छ र राष्ट्रको निकासको निम्ति, समाजको चेतनाको निम्ति र भोलि हुने हाम्रो सामाजिक र सांस्कृतिक एकताको निम्ति पनि एउटा चेन्ज होइन, एउटा परिवर्तन तपाईँको चाहिँ धरानबाट र भोलि सिंहदरबारमा पुगेर त्यसको चाहिँ फैसला हुने गरी चाहिँ भएको हो।
सोच्न योग्य
त्यसले गर्दाखेरि अब अझै बृहत, अझै चाहिँ निर्णायक रूपमा हामीले यस्ता कुराहरू चाहिँ कहाँ हो त भन्दाखेरि हर्क साम्पाङले जति पनि उठाएका कुराहरू समर्थन गरेर जानुपर्छ भन्ने कुरा नै हो। अनि उपमेयर साहबसँग हाम्रो पनि केही भेट भएको थियो, तर उहाँ अब हामी औपचारिक रूपमा त्यति धेरै छैन, तर उहाँले चाहिँ अधिकतम रूपमा मेयरलाई सहयोग गर्नु चाहिँ उत्तम हुन्छ, म त्यही कुरा भने।
त्यति हुन्छ। म अन्तिममा छु, धेरै लामो कुराकानी गरिसक्यौँ हामीले होइन, फेरि अर्को बसाइलाई पनि हामीले कुराकानी राख्नु पऱ्यो होइन। धेरै विषयहरू छन्, यता मुकुलुङको विषयहरू पनि छन्, के छन् त्यो हामी फेरि कुराकानी गर्नेछौँ। जस्तै पुण्य सरलाई एउटा जिज्ञासा, कतिपयले जातिवादी नारा लगाउँदाखेरि होइन एउटा अथवा हर्क साम्पाङ चाहिँ एउटा किराँत समुदायबाट, किराँत राई समुदायबाट बिलोङ्स गर्ने हुनाले त्यताकोले धेरै सपोर्ट सहयोग गरेको भन्ने कुरा आइरहँदाखेरि अहिले हाम्रो मनिष हेल्लोक उहाँ लिम्बू समुदाय होइन बाट बिलोङ्स गर्नुहुन्छ। हुन त यसको पनि अब धेरै छ, बहसको विषय हुनसक्छ, प्राज्ञिक छलफल गर्न सकिन्छ। जस्तै म सानो हुँदासम्म पनि मैले पनि सुन्थेँ राई र लिम्बू दाजुभाइ किराँत समुदाय बिलोङ्स गर्छन् भन्थे, राई र लिम्बू बिहा गरे पनि त्यो मजाले चल्छ, चुलामै जान्छ। तर पछिबाट अहिले केही लिम्बू, सबै होइन, केही लिम्बू समुदायले हामी किराँत होइन, हामी लिम्बू मात्रै याक्थुङ मात्रै भनेर गइराखेका छन्। कतिपयले आज पनि किराँत भनेर स्वीकारिरहेको अवस्था छ। यो एउटा प्राज्ञिक विषय होला, अनुसन्धान इतिहास अध्येताहरूले ल्याउने विषय होला होइन, अनुसन्धानको विषय होला। यद्यपि अहिले चाहिँ उहाँ लिम्बू समुदायबाट हुनुहुन्छ, धरानको उपमेयर पनि लिम्बू समुदायबाट बेगा हुनुहुन्छ, उहाँ हेल्लोक अथवा मनिष लिम्बू हुनुहुन्छ। अब उहाँले पनि त जातीयतालाई हेरेर सपोर्ट गरेको भन्नेहरूको लागि अथवा त्यही उहाँहरूकै मान्ने हो भने त उहाँले उपमेयरलाई सपोर्ट गर्नुपर्ने होइन, है हाम्रो लिम्बू कहाँ त्यसो हुन्छ, राम्रो छ नि, ए त्यो हर्क राई चाहिँ नि राई कहाँ त्यस्तोले जानेन भन्नुपर्ने। तर उहाँले त गलतलाई गलतै भन्नुभयो होइन, उहाँले केही कुराहरू करेक्सन गर्दै जानुपर्छ भन्नुभयो। त्यो के तपाईँलाई त्यस्तो लाग्छ त जातिकै आधारमा, समुदायकै आधारमा, या त कतिपय तपाईँ राजपाललाई पनि समुदायले धेरै उठाएर यस्तो हो भन्ने कुरोमा आउँछ होइन। राजपालले केही न केही खुबी नभई प्रतिभा नभइकन टिक्दैन नि, खालि समुदायले बोकेर मात्रै पेटको भरमा पैसाकै भरमा चाहिँ उचालेर कति चाहिँ उचाल्ने भनिन्छ नि, उचालेको बन्दुकले शिकार मार्दैन भनेर होइन। भित्र केही न केही हुनु पर्यो, गुदी हुनु पर्यो, अनि नै तपाईँको रहने हो कि कसो छ?
एकदमै ठिक हो। मैले उहाँलाई समग्रमा बुझ्दा उहाँले नेपाली समाजमा पन्पिएको पिलो रूपी जातीय समस्यालाई वर्गीय प्याकेजभित्र हल खोज्नु भएको छ। उहाँको अभिव्यक्तिको चुरो कुरो त्यही हो। उहाँलाई नबुझ्नेले अब खोर्पाको बेड भइहाल्छ, बुझ्नेहरूले श्रीखण्ड भनेर बुझिहाल्नुहुन्छ। उहाँ पटक पटक जेल हिरासत पनि पर्नुभयो। म पनि 2045 सालमा तत्कालीन मोटो मसाल, हाम्रो त के भने पुर्ख्यौली जन्मजात जस्तै हाम्रो सबै यो रामेछाप कोशीपारी वारीका सबै कमल चौलाईजी, यानप्रसाद गौतमजी हाम्रो नातेदार, त्यो स्कुलिङबाट बच्चैदेखि होस सम्हालेदेखि नै म त्यताबाट आएको। मोहन वैद्यजी पार्टी प्रमुख हुनुहुन्थ्यो, किरण दाई, अनि प्रचण्डजी पछि हुनुभयो। म सङ्गठित हुँदा प्रचण्ड पोलिट ब्युरो सदस्य मात्रै हुनुहुन्थ्यो, सेक्टर काण्डपछि उहाँ आउनुभयो। 48 सालमा त्यतिखेर सबभन्दा कम उमेरमा मैले पार्टी सदस्यता एकता केन्द्रबाट लिएको, जनयुद्धको पहिलो लटको कार्यकर्ता। हाम्रो मणिदाईहरू पनि पूर्व जानुभएको थियो, पछि मणिजीसँग मेरो सहकार्य मणि थापा होइन, अरुण तरेरा नाना, त्यो गीतकारको पनि परिचय छ।
मणि थापा।
अहिले त उहाँ राजनीतिबाट यता अलि अलग प्याटर्नमा आउनु भएको छ। भनाइको मतलब चाहे पदम राई होस् अथवा भूमि साम्पाङहरू पूर्वतिर, उहाँहरू हाम्रो पुरानो मित्र सावित्री काफ्ले होइन सम्म मेची कोशीमा कमै साथी हुनुहुन्थ्यो, पछि उहाँहरू आउनुभयो होइन, उहाँले एउटा आन्दोलनमा योगदान दिनुभएको छ, शहीदको पङ्क्तिमा लामबद्ध हुनै हिँड्या त हो त्यतिखेर, के स्वार्थ थियो र। उहाँ र भेगाजीमा फरक मैले के देखेँ भने आएन्द्र विक्रम भेगा व्यक्तिगत रूपमा कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्योभन्दा पनि समग्रमा उहाँले अहिले अवलम्बन गरेको नीति के राष्ट्रियताको लागि ठिक छ, जनतन्त्रको लागि ठिक छ, जनजीविकाका लागि उहाँले उठाएका कदमहरू ठिक छन् भन्ने कुरो प्रमुख हो। भेगाजीप्रति हाम्रो असहमति होइन। यदि उहाँ साँच्चै वर्गीय हिसाबले सोच्नुहुन्थ्यो भने मेयर साहबलाई साथ दिनुहुन्थ्यो, किनभने मेयर साहबको पार्टी छैन, उहाँ त माओवादीबाट आउनुभयो। माओवादी हुनु अपराध होइन, माओवादी हुन्छ, एमाले हुन्छ, काङ्ग्रेस हुन्छ, तर उसमा आधारभूत रूपमा भुइँतहको मान्छेहरूप्रतिको जिम्मेवारी बोध हुनु पर्यो, प्रमुख कुरा राष्ट्रियतालाई बनाउनु पर्यो भन्ने हो। र उहाँलाई देख्दा त्यो मूल्याङ्कन गरेँ। र अब हर्क साम्पाङज्यूलाई म धरान गएर बसेँ, हर्क साम्पाङज्यूले जितिकन म गएको थिइनँ। अस्ति गएर मसिनोसँग मैले त्यहाँ प्रशासनिक मान्छेसँग कुरा गरेँ, फर्स्ट क्लास प्रशासन बुझेको मान्छे हो सर, बाहिर अब जे भने पनि फाइल अध्ययन राम्रोसँग गर्नुहुन्छ, कानुनी कुरा बुझेको छ, यो मान्छे कहीँ फस्दैन है, हतियार सतियार कर्मचारीले घुमाउन नसक्ने मान्छे हो भन्नु हो। यो त मैले चुरो कुरो त त्यहाँको अधिकृतहरूबाट थाहा पाएँ। प्रशासनिक काममा अब मान्छेलाई यहाँ के भ्रम छ भने सधैँ डाँडा काँडामा उखुर उखुर हिँडेको छ, साबेल गैती बेल्चा लिएको छ, कराएको छ भन्ने बुझ्छन्। तर उहाँ अफिसमा राम्रोसँग काम गर्ने मान्छे हो, अफिसका फाइल कहीँ अड्किया छैन, बजेट फ्रिज पनि भएको छैन। यहाँ झिल्केहरूले बजेट फ्रिज गराएर ठुलो कुरा गरिरहेका छन्। आज वातावरणविदहरूले के भने, डाक्टर सूर्यराज उपाध्यायले काठमाडौँमा ग्रेनाइट नबिछ्यौँ है, किनभने पानीको सतह वास्तवमा इँटा बिछ्याउँदा त्यहाँ बालुवाको तह हुन्छ, त्यहाँ जमिनमुनि पानी पनि जान्छ। अनि अर्को कुरा चिप्लिएर कति मान्छे दुर्घटनामा पर्छ, विकासको नाउँमा विचित्रको काम पनि नगरौँ भनेर भनिरहनु भएको छ। हर्क साम्पाङज्यूले त्यस्तो उल्टा सिधा काम गर्नुभएको छैन। उहाँले त कोकाबाट पानी ल्याउनको लागि एउटा नयाँ इन्जिनियरिङ डिजाइन दिमागमा लिनुभयो र अहिले कोसीको पानी ल्याउनुपर्छ भन्ने महाअभियानमा पानी युद्धमा हुनुहुन्छ उहाँ, वाटर वारमा हुनुहुन्छ। यसको मतलब उहाँभित्र के छ भने एउटा नयाँ खालको क्रान्तिकारी इनर्जेटिक किसिमको परिवर्तनको हुटुटी छ र जनतालाई सर्भिस डेलिभरी गर्नुपर्छ, कोरा सिद्धान्तले पेट भरिँदैन, काम गर्नुपर्छ भन्ने छ। अब उपमेयर साहबलाई के छ भने म थोरै तेस्रो दलको मान्छे हुँ, तेस्रो चौथो दलको, भविष्य मेरो सुरक्षित छ भनेर सोच्नु भएको छ, तर त्यसरी भविष्य सुरक्षित हुँदैन। अब हर्क साम्पाङज्यूलाई विरोध गर्ने अनि उहाँको बालको खाल उतार्ने, उहाँलाई भोट नदिने राईहरू पनि त छन्, छैनन् र? अनि उहाँलाई भोट दिने बाहुन छेत्री पनि त छन्, हामी फेरि पनि दिन्छौँ भन्ने छन् नि त। त्यो भएको हुनाले हर्क साम्पाङज्यूले कामको आधारमा त्यो हाइट बनाएको हो। बेगाजीलाई सङ्घर्षको पृष्ठभूमि होला, तर पार्टीले मौका दिएको हो, फरक यहाँ छ। उहाँ गठबन्धनबाट आउनुभयो, तर गठबन्धनलाई चिरेर हर्क साम्पाङज्यूको उदय भयो हो। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने कुनै पनि मान्छे बृहत तहबाट सोध्छ भने उसको सोचाइको भोल्युम जति ठुलो भयो त्यति ऊ महान हुन्छ। अब यो यसको सङ्केत के हो भने अब एक त उहाँले केही नबोल्दा पनि उहाँको कामैको आधारमा संसदीय चुनाव जित्नुहुन्छ, यो मेरो अनुमान हो। किनभने उहाँले खडा गरेको उम्मेदवार त बलशाली छ भने धरानमा त उहाँको अर्कै किसिमको क्रेज छ, मैले बुझेको। झन् यो अभिव्यक्तिले त उहाँको निर्वाचन क्षेत्रमा विपक्षीहरूले वाकओभर दिए हुन्छ, हात उठाए हुन्छ, उहाँले सिधै संसदीय चुनाव जित्नुहुन्छ। उहाँले कहिले पनि मलाई समानुपातिकमा हालिदिनु पर्यो है, भोलि पार्टी मेरो गठन भयो भने नि मलाई चाहिँ समानुपातिक कोटा चाहिन्छ, भर छैन, चुनाव हारिन्छ कि जितिँदैन, यस्तो प्याउले कुरा गर्नुभएको छैन, मोतियारा पामर लाची कुरा गर्नुभएको छैन। बेगाज्यूको सोच होला के भएर चुनाव नलडे पनि यता समानुपातिकबाट जान सकिन्छ, फरक त्यो हो। उहाँ सङ्घर्ष गरेर आएको मान्छे भोलि ताप्लेजुङको सांसद हुन सक्नुहुन्छ, उहाँको पनि राम्रो इमेज छ। भोलि म नै सकौँला होइन, म नै जान सक्छु, तपाईँ नै जान सक्नुहुन्छ। यसको मतलब के हो भने हामीले अब विकासका चिन्तन गरौँ हो, जातीय सांस्कृतिक संरक्षणको कुरालाई नभुलौँ, जोड चाहिँ विकासलाई दिउँ र राष्ट्रियतालाई दिउँ। किनभने नेसनल लिडर र नेसनल हिरो हुन त राष्ट्रिय चिन्तन नै चाहियो नि त।
चाहिन्छ।
लोकल लिडर हुन, क्षेत्रीय नेता हुन सजिलो होला, तर राष्ट्रिय लिडर हुन, स्वीकार्य व्यक्ति हुन गाह्रो छ।
गाह्रो छ।
त्यसमा पनि झन् उहाँले त पार्टीको अभ्यास गरिरहनु भएको छ, यो कुरा महत्त्वपूर्ण।
पक्कै म बिल्कुलै अन्तिममा आइसकेँ, निकै लामो कुराकानी भइसक्यो र अन्तिममा बिट मार्दै गर्दाखेरि मनिष लिम्बूजी जो हुनुहुन्छ उहाँ चाहिँ लेखक पनि हुनुहुन्छ भनेर अघि नै हामीले अवगत गराइसक्यौँ।
हजुर।
अन्तिममा एउटा उहाँको कविता हामी सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ। यो सुरुवातमै रहेछ, यो मलाई मार्यो शीर्षकको एउटा कविता सुनेपछि हामी बिट मारौँ।
यो मिसाइदिनु हो। ल, मलाई मार्यो, यो चाहिँ अब उताको अलिक मिथक लेख्न खोज्या। मेरो देशमा मलाई मार्यो, प्राकृतिक उपचार गरेर बाँचे, मेरो घरमा मलाई नै पाहुना बनायो, नोकर भएर बसेँ। विक्रम सम्वत 1831मा लिम्बुवान खोस्यौ, अप्रवासी चाहिँ भएर बाँचे, राणा शासन ल्यायो, मलाई नै क्रूर यातना दियो, त्यो पनि सहेँ। 10 वर्ष जनयुद्धमा मलाई नै मार्यो, मरेर फेरि बाँचे। 1910मा मेरो विरुद्धमा कानुन निर्माण गर्यो, त्यो पनि सामना गरेँ। मृत्युदण्ड फाँसी दियो, हाँसी हाँसी मरिदिए, टिपट प्रथा खोसेर देशद्रोही बनायो।
अनि मतवाली भनेर तल्लो दर्जामा राख्यौ र पिपा मद्री बनायौ। यी सब सहेर तिम्रै शासनको पूजा गरे। फेरि आज मेरो छातीमा बाण हान्यौ रै पनि केही भनिन। मेरो शास्त्र जलाएर मलाई इतिहासविहीन बनायो, तिम्रै इतिहास पढे। मेरो भाषा लिपि प्रचार गर्दा मलाई देश निकाला गर्यो अनि लुकी छिपी पढ्न विवश बनायो। त्यसमा पनि कुनै अप्ठ्यारो मानिन। शिक्षामा प्रतिबन्ध लगायो, लाटा भएर बाँचे, साम्प्रदायिक षड्यन्त्र गरी फसायो रै पनि सत्य मार्ग पक्रिरहेँ। अब भन मेरो देश, यसरी नै पीडा नै पीडामा बाँचौँ कि के गरौँ, भन मेरो देश। धन्यवाद।
ओके, यो मिठो कविता सँगसँगै आजको हामी कार्यक्रममा बिटमा छौँ। यहाँहरूले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो इतिहास समेटिएको र पीडाबोध गराउने र वास्तविक मुक्तिको लागि आह्वान र अपिल गरेको यो मलाई मार्यो भन्ने कविता एकदमै राम्रो छ र यसमा इतिहास छ र यसमा परिवर्तनको हुटुटी छ। उहाँको उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद पुण्य सरलाई। अब हामीले खास गरी धरानको हर्क साम्पाङज्यूको कुरा गऱ्यौँ। अब हामीले अस्ति पनि मैले भने अब लिकुन यो हामीले देखिरहेका छौँ, होचिमिन देखिरहेका छौँ। नेपालबाटै तपाईँको तेस्रो, अब सेकेन्ड वर्ल्ड वारसम्म त आइसक्यो। तेस्रो वर्ल्ड वार भनेको अब विकासको वार नै तपाईँको चाहिँ थर्ड वर्ल्ड वार हो। थर्ड वर्ल्ड वार चाहिँ तपाईँको चाहिँ धरानबाट सुरुवात भएको छ। त्यो भनेको विकास र समृद्धता अब जाने कुरा भन्ने कुरा हो। त्यसमा हामी सहमत छौँ। विशेष विशेष धन्यवाद है।
हस्, thank you.
हवस्।